हामी हुन त यो व्यवस्थाको गणतन्त्रको हिमायती नै माओवादी केन्द्र हो र यसको चाहिँ मूल नेतृत्व अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्डै हो। तर हामी शान्ति प्रक्रियामा त आयौँ, तर हाम्रो चाहिँ बहस, डिबेट, अन्तर्विरोधहरू जारी रहे। त्यो बिचमा हुँदै गर्दा 64 पछि चाहिँ हामीले यसो हेर्ने हो भने राजनीति हिसाबले हामी टुटफुट र विभाजन भइसकेपछि देशैभरि हाम्रो परिस्थिति असाध्यै साङ्गठनिक हिसाबले कमजोर हुँदै गयो र परिस्थिति के भइदियो भने भौतिक निर्माणको हकमा हामीले सानो एउटा काम सुरु गऱ्यौँ। त्यहाँ जो आज अब केही दिनपछि सम्पन्न हुँदैछ 10 कोठे भवन। सायद हामीलाई लाग्छ त्यो भवन हाम्रो नगरपालिका भन्दा पनि अछाम जिल्लाभरिमा एकमुष्ट रकम आएर पक्का भवन, लेन्टरवाला 10 कोठे भवन बन्ने हाम्रो पहिलो चाहिँ काम हो जस्तो लाग्छ।
नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रालिद्वारा सञ्चालित केबिएम एफएम 107.3 मेगाहर्जको दैनिक बिहानी प्रस्तुति कार्यक्रम केबिएम बहसमा प्रविधि संयोजनमा कविता भाट अनि प्रस्तुतिमा म हिक्मत नेपाली आज पनि उपस्थित भइसकेका छौँ। हामी समसामयिक विषयवस्तुमा छलफल गर्छौँ। राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक लगायतका विषयवस्तुहरू समेट्दै जाँदा आज केही राजनीतिका कुराहरू पनि रहनेछन्, सँगसँगै केही शैक्षिक कुराहरू पनि जोडिनेछन्। विशेष त आज मसँग आज अतिथिको रूपमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका कमल बजार नगर कमिटीका अध्यक्ष खडक सिंह भण्डारी। उहाँ श्री जाल्पादेवी माध्यमिक विद्यालयको यस अघि अहिलेसम्म पनि, हालसम्म पनि उहाँ व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग पछिल्लो समयमा जुन राजनीतिक परिदृश्य भएको छ, सरकार गठनका कुराहरू, अझ भनौँ कमल बजार नगरपालिकामा नेकपा माओवादी केन्द्रको वर्तमान अवस्था के छ, यस विषयमा पनि कुराकानी हुनेछ। सँगसँगै श्री जाल्पादेवी माध्यमिक विद्यालयको व्यवस्थापन समितिको उहाँ हालसम्म अध्यक्ष हुनुहुन्छ। नयाँ अभिभावक भेला त भयो, तर केही समय अहिले नयाँ समिति नहुन्जेलसम्मका लागि उहाँ त्यस अध्यक्ष पदमा नै काम गर्ने भन्ने खालको एउटा निर्णय पनि भएको छ। त्यस विषयमा पनि उहाँसँग केही कुराकानी हुनेछ। अब म ढिलो नगरी आजका मेरा अतिथि खडक सिंह भण्डारीलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई केबिएम बहसमा।
धन्यवाद हिक्मत भाइ।
हजुर, अब पृष्ठभूमिमा मैले केही कुराहरू राखेँ। विशेष त तपाईँको एउटा भूमिका व्यवस्थापन समितिको अध्यक्षको रूपमा पनि छ। अभिभावक भेला पनि अस्ति नै भयो होइन, तर त्यसबाट नयाँ नेतृत्व पनि भएको छैन। यस विषयमा थोरै कुराकानी गरौँ, बाँकी चाहिँ अरू कुराहरू प्रसङ्ग बिस्तारै अगाडि जोडौँला। के भएको खास?
धन्यवाद। हजुर। यो भेला, अभिभावक भेला लगभग 3 वर्षको अवधि हाम्रो सकियो। हामीले नीतिगत हिसाबले समयमै भेला गर्नुपर्छ, स्कुलले आफ्नो भेला समयमै सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो भेला बोलायौँ र भेला जे सम्पन्न भयो। तर त्यो भेलामा नयाँ चाहिँ व्यवस्थापन समिति गठन हुन सकेन। अब हामीले के सोच्यौँ भन्दा भेला स्कुलले आफ्नो नियमित क्रियाकलापभित्र गर्ने काम भएको हुनाले हामीले भेला समयभित्र चाहिँ गरिसक्नुपर्छ। तर त्यो समिति चाहिँ चयन गरेर दिने, गठन गरेर दिने भनेको त अभिभावकको काम हो। त्यो हुनाले हामीले आफ्नो काम त्यहाँ सकेका छौँ र केही अभिभावकहरू बिचमा मत मतान्तर भएको हुनाले त्यहाँ अभिभावक भेला सम्पन्न हुन चाहिँ तपाईँको नयाँ समिति दिन नसकेको स्थिति चाहिँ छ त्यहाँ। त्यो भएर केही न केही मतभेदका कुरा होलान्। अब अलि शैक्षिक संस्था हामीले भन्ने गरेका छौँ कि त्यहाँ चाहिँ राजनीति हुनु हुँदैन, त्यो शैक्षिक क्षेत्र भनेको राजनीतिबाट हामीले टाढा राख्नुपर्छ भन्छौँ। तर मान्छे चोखो मनले त्यो व्यवस्थापन समितिको अध्यक्ष हुने इच्छा गरेर भन्दा पनि केही न केही लोभ पापको हिसाबले आउन खोज्दाखेरि मान्छेलाई विभिन्न तपाईँको शङ्का उपशङ्काका बावजुद हामीले नयाँ समिति मान्नुहोस् दिन नसकेको स्थिति हो।
हजुर, तपाईँको पनि फेरि दावेदारी थियो कि व्यवस्थापन समितिको अध्यक्षमा, अथवा तपाईँ चाहिँ अरूलाई हस्तान्तरण गर्ने पक्षमा हुनुहुन्छ?
मेरो दावेदारी थिएन।
हजुर।
त्यहाँ केही अलि मान्छेको, केही मान्छेले फेरि पनि तपाईँ भइदिँदा राम्रो हुन्छ भन्ने चाहिँ भित्री यस्तो चाहिँ तिनीहरूको त्यस्तो चाहिँ मैले त्यस्तो छनक चाहिँ भेटाउँथेँ। तर म आफैलाई के लागेको थियो भने अब फेरि त्यो कुनै एक निस्वार्थी पद हो, त्यो एउटा सम्मान हुने ठाउँ मात्र हो। त्यो भए हुनाले हामी त्यहाँ फेरि अर्को कार्यकाल त्यहाँ दोहोऱ्याइनुपर्छ भन्ने हामीलाई लागेन। त्यही हुनाले मैले हाम्रो हेड सरसँग सल्लाह हुँदा पनि अब हामी त बाहिरिनुपर्छ सर, मलाई त त्यहाँबाट चाहिँ अब बिदा दिनुपर्छ, हामीले जसरी हुन्छ नयाँ समिति गठन गरेर ल्याउँ भन्ने थियो। तर परिस्थितिवश त्यहाँ समझदारी कायम नहुन सकेपछि भेलाले नै अर्को व्यवस्था नभएसम्मका लागि या अर्को निर्वाचित समिति नआउन्जेलसम्मका लागि तपाईँले नै फेरि काम चाहिँ गरिदिनु पर्यो भन्ने निर्णय भएको हुनाले अब त्यो नयाँ समिति नआउन्जेलसम्मका लागि मेरो चाहिँ जिम्मेवारी कायम छ।
विद्यालय व्यवस्थापन समितिको विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि भनौँ, अझ त्यहाँको भौतिक पूर्वाधार विकासका लागि अथवा समग्र शैक्षिक अवस्थाको मूल्याङ्कन गर्नका लागि महत्त्वपूर्ण भूमिका रहने गर्दछ। अब श्री जालपादेवी माध्यमिक विद्यालयमा तपाईँ व्यवस्थापन समितिको अध्यक्ष भएर आइसके पश्चात तपाईँको कार्यकालमा के के उपलब्धि भए र अहिलेको वर्तमान अवस्था के छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
अब म आफै व्यवस्थापन समितिको अध्यक्ष हुने बखतमा हामी केही सपना देखेरै त्यहाँ हाम्रो प्रवेश भएको थियो। हामी केही न केही गर्ने उद्देश्यका साथ हामी त्यहाँ उपस्थिति हामीले हाम्रो गरायौँ। तर परिस्थिति के भइदियो भने भौतिक निर्माणको हकमा हामीले सानो एउटा काम सुरु गऱ्यौँ। त्यहाँ जो आज अब केही दिनपछि सम्पन्न हुँदैछ 10 कोठे भवन। सायद हामीलाई लाग्छ त्यो भवन हाम्रो नगरपालिका भन्दा पनि अछाम जिल्लाभरिमा एकमुष्ट रकम आएर पक्का भवन, लेन्टरवाला 10 कोठे भवन बन्ने हाम्रो पहिलो चाहिँ काम हो जस्तो लाग्छ। अब यसमा त्यो भवनको प्रक्रियामा हामीलाई सहयोग गर्ने त्यति बेलाको मान्य यज्ञ बोगटीले धेरै ठुलो चाहिँ हामीलाई सहयोग गर्नुभयो र हामीले त्यो 10 कोठे भवन ल्याउन सफल भएका हौँ।
हजुर।
अनि हामीले सानो एउटा काम त्यो गरेका छौँ, तर जनताको अपेक्षा धेरै ठुलो थियो र हाम्रो पनि केही न केही धेरै ठुलो काम गरौँ भन्ने इच्छा थियो। तर बिचमा चाहिँ के भइदियो भने त्यति बेला हामी नेकपा थियौँ। नेकपा विभाजन भइसकेपछि हामीले अपेक्षाकृत काम नगर्न सकेको कुरा साँचो हो।
हजुर।
अब जुन तपाईँले फेरि शैक्षिक सुधारका कामहरू भन्नुभएको छ, शैक्षिक सुधारको हकमा शिक्षा क्षेत्रको गुणस्तर विकासका लागि शिक्षा क्षेत्रमा के के भए भन्ने सवाल जुन चाहिँ छ, त्यसमा मलाई के लाग्छ भने केही त नीतिगत समस्या छन्। हाम्रो देशको शैक्षिक सुधार नहुनुको मुख्य कारण भनेको हाम्रो मात्रै नभएर केही नीतिगत समस्या छन्। राज्यको नीतिगत समस्याले त्यसलाई हामीलाई माथि उठाउन नसकेको परिस्थिति हो। तर त्यो चाहिँ जालपा मावि ढाकुमा त्यहाँ त्यस्तो चाहिँ शिक्षाको अभाव पनि छैन। शिक्षकहरू योग्य छन्, दक्ष शिक्षकहरू छन्, पठन पाठन असाध्यै राम्रो छ, त्यहाँ हेड सरको कमान्ड कन्ट्रोल पनि असाध्यै राम्रो छ, सबै कुरा राम्रो छ। तर नीतिगत हिसाबले राज्यले हाम्रो चाहिँ तपाईँको शिक्षा क्षेत्रलाई गुणस्तर चाहिँ शिक्षा दिने, त्यो अझ तपाईँको प्रयोगी, तपाईँको उपयोगी शिक्षा हुने, त्यसलाई रोजगारसँग सम्बन्धित शिक्षा प्रणाली कसरी बनाउने भनेर तपाईँको राज्यले नै तपाईँको नीतिगत निर्णय नभएको हुनाले हामीले जति सुधार गर्न कोसिस गर्दा पनि हामी तपाईँको सफल हुन नसकेको स्थिति हो।
हजुर, अब भवन निर्माणको प्रसङ्ग कुरा गर्नुभयो, त्यो भवन जति चाँडो निर्माण हुनुपर्थ्यो त्यो किसिमको भएन, ढिलासुस्ती भयो भन्ने आएको छ बाहिर, यस विषयमा के छ धारणा यहाँको?
यो कुरा साँचो हो।
हजुर।
यो कुरा साँचो हो। यसमा चाहिँ भयो के भन्नुहुन्छ भने हाम्रो काम के थियो त भन्दाखेरि हामी व्यवस्थापन समिति अध्यक्षमा आइसकेपछि व्यवस्थापन समिति भनेकै व्यवस्था गर्ने हो। त्यसले केही न केही तपाईँको स्कुलमा आएका भइभरि आउने समस्यामा समाधान दिने, बाहिरबाट चाहिँ केही न केही बजेटको व्यवस्थापन गरिदिने काम हाम्रो थियो। तर बजेट चाहिँ समयमा आयो। समयमा आएको बजेटलाई सदुपयोग कसले गर्नु पर्थ्यो त भन्दाखेरि नगर सरकारले गर्नु पर्थ्यो। नगर सरकारले समयमा चाहिँ टेन्डर आह्वान गरेन। टेन्डर नै ढिलो भयो। टेन्डर नै ढिलो भइसकेपछि टेन्डर जसको चाहिँ टेन्डर स्वीकृति भयो, ती मान्छेले फेरि काम ढिला सुस्ती गरे, होइन? त्यो भए हुनाले त्यो हाम्रो स्वामित्व भन्नाको बाहिरको कुरा थियो। टेन्डर जुन मान्छेले लिए, जसको नाममा ठेका स्वीकृति भयो, उनले नै तपाईँको काम ढिला भएको हुनाले त्यो काम ढिला भएको हो। जे होस्, ढिला भए पनि अब हामीलाई अहिले सन्तुष्टि के भएको छ भने अब काम चाहिँ सम्पन्न भयो भन्ने ठाउँमा पुगेको छ।
हजुर, तपाईँको अनुभवमा विद्यालय व्यवस्थापन समितिको यो कस्तो रह्यो अनुभव भनौँ न, स्कुलको, विद्यालयको जुन किसिमको शैक्षिक रूपमा एउटा अभिभावकत्वको भूमिका पनि हो, होइन, व्यवस्थापन समितिको पाटो। व्यवस्थापन समितिमा बसेर चाहिँ के गर्न सकिँदो रहेछ अथवा विद्यालयको खालि अभिभावक मात्रै भएर पनि कस्तो भूमिका खेल्न सकिँदो रहेछ, कस्तो रह्यो तपाईँको यो कार्यकालको अनुभवको कुरा?
यस्तो हुन्छ, यसमा हामी कमसेकम समुदायको सहयोग अनिवार्य चाहिन्छ हामी सफल हुनु पछाडि। हामी व्यवस्थापन समिति एक्लैले मात्रै केही गर्न सक्ने हुँदैन। यसमा हामी कुनै कुराको सुरुवात गर्दा सबैको समर्थन चाहिन्छ राम्रो कामका लागि। अब यसमा अभिभावकहरू र केही बौद्धिक जमातका मान्छेहरू, त्यहाँको चाहिँ तपाईँको हाम्रो प्रशासनिक क्षेत्र स्कुलको र अरू बाह्य हिसाबले पनि र स्थानीय सरकारको हिसाबले वडा सरकार र नगर सरकारको यति सहयोग सपोर्ट भयो भने हामी यति मान्छेहरू मिल्यौँ भने बल्ल हामी त्यो कामलाई सक्सेस गर्न सक्छौँ।
हजुर, अब श्री जाल्पादेवी उच्च माध्यमिक विद्यालय एकदम पुरानो शैक्षिक संस्था पनि हो। हाम्रो नगरको एउटा महत्त्वपूर्ण शैक्षिक संस्था हुँदाहुँदै त्यहाँको केही समय अगाडिको जुन परिणाम थियो, नतिजा, त्यो एउटा राम्रो थियो, तर अहिले पछिल्लो समयमा बिस्तारै खस्किराखेको छ भन्ने छ। यस विषयमा व्यवस्थापन समितिको तवरबाट तपाईँले त्यो सुधार गर्नका लागि के किसिमको पहल चाल्नुभयो?
यो यस्तो छ हिम्मतजी, यो विषयमा के छ भने यसमा अभिभावकहरू र केही अरू मान्छेहरूले पनि यस्तो कुरा चाहिँ बजारमा गर्ने गर्छन्। तर यसमा मलाई के लाग्छ भने यो हामी हाम्रो कार्यकाल 3 वर्षका लागि अथवा तपाईँको त्यहाँ हाम्रो अहिले प्रधान अध्यापक हुनुहुन्छ जनक भण्डारी, उहाँ आएको लगभग 5-6 वर्ष भयो होला जस्तो लाग्छ मलाई। अहिले बजारमा हल्ला के गर्छन् भने 10 क्लासको नतिजा राम्रो आएन, सन्तोषजनक भएन, सबै कुरा त्यहाँ ठिकठाक छ, तर त्यो परिणाम हामीले सन्तोषजनक पाउन सकेनौँ भन्ने जुन मत छ, यसमा मेरो भनाइ के छ भने त्यो परिणाम 10 क्लासमा विद्यार्थीले परीक्षा दिएर नतिजा आउने जो परिणाम हो, त्यो परिणाम हामी 2-4 वर्षमा निकाल्न सक्ने कुरा होइन। त्यो किन होइन भन्दाखेरि त्यो त एक क्लासदेखि नै होइन। यदि त्यसरी जसरी जुन मान्छेले कुरा गरिरहेछन् तिनलाई त हामीले उत्तर कसरी दिने भन्दाखेरि त्यो त त्यहाँभन्दा पहिला पढाएको थियो, त्यहाँभन्दा पहिला व्यवस्थापन समितिको अध्यक्ष को थियो र 1 देखि 10 सम्मको रिजल्टलाई हेर्ने हो, त्यसको नतिजालाई हेर्ने हो भने त त्यहाँभन्दा पहिलाका मान्छेको पनि त त्यहाँ दोष छ है। त्यो भावनाले के हो भने अहिले हामी आइसकेपछि यो नतिजा चाहिँ परिणाममुखी भएन अथवा सन्तोषजनक भएन भन्ने कुरा अभिभावकहरूले बुझेर पनि यस्तो कुरा चाहिँ गर्न त्यति राम्रो होइन जस्तो लाग्छ। यो पहिलाको पनि यसमा केही न केही त्रुटि छ।
हजुर, समग्र यो नतिजा भन्ने कुराहरू 1 क्लासदेखि 10 क्लाससम्म जाँदाखेरिको एउटा सबै कुराहरू पनि फ्याक्टर छन्, त्यसप्रति रिजल्ट एकैपटक एकै वर्षमा हुने कुरा होइन भन्नुभएको छ। त्यसतर्फ फेरि आगामी दिनमा त्यस क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग थप छलफल गरौँला, शैक्षिक बहस गरौँला। अब तपाईँको यो राजनीतिक संलग्नता पनि छ, तपाईँ नेकपा माओवादी केन्द्रको कमल बजार नगर कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। केही बहस हामी त्यतातिर पनि रूपान्तरित गर्छौँ। अहिले तपाईँको पार्टीको कमल बजार नगरमा के छ अवस्था? तपाईँ दुई दुई पटक स्थानीय निर्वाचनको चुनावमा वडाध्यक्षको रूपमा लड्नु भएको थियो, तर तपाईँ पराजित हुनुभयो। के छ पछिल्लो समयमा माओवादीको कमल बजार नगर कमिटीको अध्यक्ष भएको हुनाले पनि तपाईँ यहाँको तपाईँको पार्टीको साङ्गठनिक अवस्था अथवा यहाँको तपाईँको वर्तमान अवस्था के छ?
यो यसमा के छ भने हिम्मतजी, हाम्रो पार्टीको पोजिसन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पोजिसन कमलबजार नगरपालिकामा हाम्रो कमजोर छ। यो कुरा हामीले ढाँट्नु पनि हुँदैन, लुकाउनु पनि हुँदैन, किनभने यो त देखिएको कुरा हो, सबैले जाने मानेको कुरा हो। त्यो भावनाले तर हामी पोजिसन कमजोर छ, तर हाम्रो एजेन्डा चाहिँ जबरजस्त रूपमा स्थापित भइरहेकै छ देशव्यापी रूपमा। हामी पार्टीको हिसाबले हामी जनप्रतिनिधि आफै पनि हामी वडा अध्यक्षको पदमा म आफै दुई पटक भाग लिँदा पनि असफल भएँ। तर यसमा कारण चाहिँ के छ भन्नुहुन्छ भने मेन कारण चोखो मनले समाजसेवा गर्न खोज्नेहरूको हित छैन। यहाँ धेरै लोभी पापीहरूको अहिले पनि जबरजस्त रूपमा उनीहरूले जडा गाडेर बसेका छन्, होइन? यहाँ तपाईँको जाल, जेल, षड्यन्त्र, तिक्रम यो गर्न सक्ने मान्छे मात्रै राजनीतिमा सफल हुने मलाई त्यस्तो खालको चाहिँ फिल हुन्छ। त्यही हुनाले हामी चोखो मनले सही हिसाबले समाजको हित, समाजको तपाईँको चाहिँ नि एउटा सभ्य समाजको निर्माण जो हामी गर्न खोज्छौँ नि, ती मान्छे हामी सबैतिर हेर्दाखेरि हामी पछि परेको भेटाउँछौँ। यसले के हो त भन्दाखेरि अब यसलाई कसरी चाहिँ छिनोफानो दिने त, यसको सही नेतृत्व स्थापित कहिले हुन्छ त भन्दाखेरि यो कुरा त आम पब्लिकले बुझ्नु पर्यो, होइन? आम जनताले यो कुरा चाहिँ बुझ्न पर्यो। किनकि हामी सबै राजनीतिक गर्ने कर्मीहरू अहिले पनि कस्तो छ भन्नुहुन्छ भने जुन बेला राणाको पालादेखि हामीले हेर्ने हो भने राणाको समर्थन दिने मान्छे अहिले पनि हाम्रो गाउँठाउँमा जबरजस्त रूपमा जडा गाडेर बसेकै छन्। ती चाहिँ पञ्चायत आयो पञ्चायत भए, होइन, ती मान्छेहरू तपाईँको बहुदल आयो बहुदल भए, ती मान्छेहरू लोकतन्त्र आयो लोकतन्त्र भए, अहिले गणतन्त्र आयो ती मान्छे गणतन्त्रमा पनि छन्। र ती मान्छेको वरिपरि होइन केही मान्छेहरू तपाईँको वरिपरि चक्कर काट्छन् र केही कुरा बुझेका मान्छेहरूलाई पनि आफ्नो मत अधिकार तपाईँको दिनुपर्ने ठाउँमा वञ्चित गराउँछन् र जालले षड्यन्त्र गर्छन् र अनि सही मान्छे सफल हुन सक्दैन। त्यो भए हुनाले अब हामीलाई कोसिस चाहिँ गरिरहेकै छौँ। हामी असफल भए पनि हाम्रो मूल चाहिँ उद्देश्य के हो भने जनता असफल हुनु हुँदैन भन्ने छ।
हजुर, अब तपाईँ जनयुद्धको बलबाट अझ भनौँ राज्य सत्तामा पनि एक समय नेपाली जनताले माओवादीलाई बहुमतै दिएर पनि पुर्याए जब शान्ति प्रक्रियामा आइसके पश्चात होइन। अब त्यो दृष्टान्त हेर्दै गर्दा अहिले समय घर्किसकेको छ, यो एक दशक समयभन्दा बढी नै बितिसकेको छ र यो विभिन्न काल खण्डमा विभिन्न चरणमा माओवादी सुरुको अवस्थाबाट रहेन, विभिन्न टुटफुट हुँदाहुँदै अहिले एक स्थितिमा पुगेको छ होइन। तपाईँ पनि जनयुद्धमा भूमिगत भएरै राजनीतिबाट सुरु गर्नु भएको हुनाले पनि यो परिस्थिति सिर्जना किन भइरहेको हो? माओवादीले आफ्ना जो एजेन्डा त स्थापित भएको छ, लागू हामीले भनेका एजेन्डाहरू भइरहेछन् भनेको छ, तर तपाईँको जुन किसिमको सङ्गठनको अवस्था चाहिँ एकदमै नाजुक भएर अवस्था यस्तो आएको छ, यहाँ बलियो छैन भन्नुभएको थियो अघि नगरको अवस्थामा पनि, किन भएको यस्तो? यसमा दोषी को?
यो यस्तो भयो, यो हाम्रो विभाजनले पनि समस्या ल्यायो। मूल चाहिँ तपाईँको नेतृत्वमै नै टकराव भयो विचार राजनीति सैद्धान्तिक हिसाबले। अब तपाईँको हामीले धेरै ठुलो सङ्घर्षपछि नेपालमा हामी शान्ति प्रक्रियामा आइसकेपछि त्यो बेला पनि अब हाम्रै पार्टीभित्रका जिम्मेवार लिडरहरू अनि बहस कस्तो चाहिँ भयो भने यो व्यवस्थालाई स्वीकार गर्ने कि नगर्ने, हामी शान्ति प्रक्रियामा जाने कि नजाने भन्ने डिबेट हुँदै गर्दा तर अध्यक्ष कमरेड प्रचण्डले अब यति 10-10 वर्षमा हामीले जनयुद्ध चाहिँ गरिसकेपछि हामी जनयुद्धलाई अब शान्ति प्रक्रियामा रूपान्तरित गर्नुपर्छ र हामी तपाईँको अब चाहिँ तपाईँको नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ भनेर जुन एक थरी मान्छे अथवा बहुमत मान्छेहरूले त्यो कुरा स्वीकार गरे। केही हाम्रा अझै तपाईँको नेतृत्व तहका मान्छेले यसरी जान सकिन्न, हाम्रो मिसन त तपाईँको जनयुद्धबाटै एउटा क्रान्तिबाट नै व्यवस्था चाहिँ तपाईँको जनतामा स्थापित गर्ने अथवा ल्याउने कुरा थियो, यो सकिन्न, यो त तपाईँको व्यवस्था भनेको फेरि चाहिँ पश्चागमन हुन्छ भन्ने चाहिँ तपाईँको बुझाइ भइसकेपछि तर हामी शान्ति प्रक्रियामा त आयौँ, तर हाम्रो चाहिँ बहस डिबेट अन्तर्विरोधहरू जारी रहे। त्यो बिचमा हुँदै गर्दा 64 पछि चाहिँ हामीले यसो हेर्ने हो भने राजनीति हिसाबले हामी टुटफुट र विभाजन भइसकेपछि देशैभरि हाम्रो परिस्थिति असाध्यै साङ्गठनिक हिसाबले कमजोर हुँदै गयो र एकपछि अर्को फेरि अरू राजनीतिक पार्टीहरू यसो चाहिँ उदय जस्तो अनि उनीहरू बढी स्थापित भए जस्तो, हामीले जसले दुःख गरेर धेरै ठुलो चाहिँ तपाईँको बलिदानबाट त्यागबाट जनताको धेरै ठुलो चाहिँ लगानीबाट ल्याएको व्यवस्थाका प्रतिनिधिहरू असफल भए जस्तो हामीले पायौँ। तर पनि अहिले पनि हामीलाई के विश्वास छ भने सत्यको जित एक दिन हुन्छ, हामीले हिम्मत हारेका छैनौँ, हामी निरन्तर फेरि पनि जनताको इमान्दारपूर्वक सेवामा लागिरहँदाखेरि एक न एक दिन हामी सफल हुन्छौँ भन्ने हामीलाई दृढ विश्वास छ।
हजुर, अब यति बेला श्रोतालाई पनि जानकारी गराउँ, भर्खर मात्र रेडियो खोलिराख्नु भएको छ भने केबीएम एफएम 107.3 मेगाहर्जबाट कार्यक्रम केबीएम बहस सुन्दै हुनुहुन्छ। हामी केबीएम बहसमा नेकपा माओवादी केन्द्रका कमल बजार नगर कमिटीका अध्यक्ष खडक सिंह भण्डारीसँग प्रत्यक्ष संवाद गरिराखेका छौँ। समसामयिक राजनीतिका विषयमा राजनीतिक घटनाक्रम पछिल्लो समय तपाईँले देखिराख्नु भएको छ। संसदमा नयाँ प्रधानमन्त्रीको रूपमा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भइसके पश्चात अबको राजनीतिक यात्रा अब केही समय चाहिँ स्थिरता होला र देशमा चाहिँ शान्ति समृद्धि कायम होला भन्ने खालको जनताको अपेक्षा छ। र पनि अब यो हिजोको संसदमा पाएको मतका विषयमा पनि धेरै टिका टिप्पणी पनि भइराखेका छन्। अब नेतृत्वमा पछिल्लो समयमा अब कार्यकर्ताले कसरी बुझिराखेका छन्, यहाँको स्थानीय नेतृत्वले कसरी बुझिरहेको छ यो घटनाक्रमलाई, यस विषयमा पनि हामी छलफल गर्न गइरहेका छौँ होइन। अब जुन किसिमको यो राजनीतिक घटनाक्रम आयो, स्थानीय निर्वाचन सम्पन्न भयो, त्यसपछि प्रदेश र सङ्घको निर्वाचन सम्पन्न भयो, त्यहाँ गठबन्धनको कुरा थियो, गठबन्धन टुटेर फेरि नयाँ गठबन्धन बनेको छ र अहिले आम कार्यकर्ता अझ भनौँ तपाईँ जो नेतृत्व तहमा लागिराख्नु भएको छ, तपाईँको बुझाइ के छ? प्रचण्ड त फेरि प्रधानमन्त्री हुनुभयो, यसमा चाहिँ तेस्रो पोजिसनमा हुँदाहुँदै पनि उहाँ प्रधानमन्त्रीमा जुन किसिमले एउटा सहमतिकै सरकारको रूपमा आएको छ, यसमा तपाईँको धारणा चाहिँ के रहेछ?
यसमा के छ भनेपछि तेर्सो पोजिसन भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसको अध्यक्ष कमरेड प्रचण्ड आज जुन पूर्ण बहुमत भनौँ, दुईटा भोट मात्रै बाहिर रहेर उनले सिङ्गो नेपालको तपाईँको राजनीतिक दलको समर्थन जसरी लिनुभयो, प्रचण्ड कमरेडलाई हार्दिक धेरै धेरै बधाई भन्न चाहन्छु। र यसमा के लाग्छ भने मलाई नेपाली राजनीतिमा यो धेरै ठुलो अद्भुत चाहिँ विश्वास प्राप्त भएको छ। आज इतिहासमा, नेपाली राजनीतिको इतिहासमा पहिलो पटक यस्तो चाहिँ तपाईँको हामीले देख्न पाइयो, जो कि कोही पनि विपक्षी नभए जस्तो हो। यो किन भयो होला त? यस्तो यो कसरी चाहिँ थर्ड पोजिसन भएको पार्टीलाई किन यस्तो चाहिँ अपार समर्थन चाहिँ जुट्यो भन्ने जुन सवाल छ, यो मलाई के लाग्छ भने यो प्रचण्डप्रतिको सबभन्दा ठुलो विश्वास हो जस्तो लाग्छ मलाई। किनभने हामी के देख्छौँ भने हामी हुन त यो व्यवस्थाको गणतन्त्रको हिमायती नै माओवादी केन्द्र हो र यसको चाहिँ मूल नेतृत्व अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्डै हो।